साफ च्याम्पियनसिप फुटबलको 13औं संस्करण माल्दिभ्समा आयोजना हुने भएको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफले साफ च्याम्पियनसिप माल्दिभ्समा आयोजना गर्ने निर्णय गरेको हो। सोमबार बसेको साफको कार्यकारी समितिको बैठकले प्रतियोगिताको जिम्मा माल्दिभ्सलाई दिएको थियो। कोभिड-19को अवस्था नेपालको भन्दा माल्दिभ्सको राम्रो भएको हुँदा नेपाल र माल्दिभ्स दुवैको प्रस्ताव मध्ये माल्दिभ्स आकर्षणमा परेको नेपाल फुटबल सङ्घका महासचिव इन्द्रमान तुलाधरले बताएका छन्। अब साफ च्याम्पियनसिप आउँदो अक्टोबर 1 देखि 13 सम्म आयोजना हुनेछ। 13औं साफमा नेपाल, भारत, बङ्गलादेश, माल्दिभ्स अनि श्रीलङ्काले खेल्ने पक्का गरेका छन् भने भुटानले केही दिनमा नै निर्णय गर्ने जानकारी दिएको छ। यद्यपि पाकिस्तान भने फिफाको प्रतिबन्धमा परेका कारण यस प्रतियोगितामा सहभागी हुने छैन। प्रतियोगिताको आयोजना गर्ने जिम्मेवारी बङ्गलादेशले पाएको थियो। यद्यपि कोभिड-19 अनि स्पोन्सरको अभावमा बङ्गलादेशले यस प्रतियोगिता आयोजना गर्न नसक्ने जानकारी दिएपछि नयाँ आयोजक राष्ट्रको खोजी भएको थियो, जसमा नेपाल अनि माल्दिभ्सले प्रस्ताव पेश गरेका थिए। नेपालले साफ आयोजनाका लागि कुल 10 करोड रुपैयाँ खर्चसहित योजना पेश गरेको थियो, जसमा साफ आयोजना गर्न नेपाल सरकारले 5 करोड रुपैयाँ दिने निर्णय गरेको थियो। साफको तयारीका लागि नेपाली फुटबल टोलीले यति बेला तयारी गरिरहेको छ। बन्द प्रशिक्षणमा 37 खेलाडी सामेल छन्। त्यसअघि नेपालले भारतसँग दुई मैत्रीपूर्ण खेल खेल्ने तय समेत भइसकेको छ, जुन खेल भदौ 17 अनि 20मा काठमाडौँ स्थित दशरथ रङ्गशालामा हुनेछ। नेपाली टोलीको बन्द प्रशिक्षण केही दिनको विश्रामपछि पोखरामा पुनः सुरु भएको छ। केही दिनको अभ्यासपछि 37 खेलाडीलाई 30 खेलाडीमा झार्ने तयारी नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले गरेका छन्। प्रशिक्षक अब्दुल्ला अल्मुताइरी र एन्फाका उपाध्यक्ष पङ्कज नेम्वाङ बीचको विवादले पनि यति बेला केही हदसम्म भए पनि समाधान प्राप्त गरेको छ। राष्ट्रिय खेलकुद परिषदले तयार गरेको छानबिन समितिले आफ्नो हिसाबले काम गरिरहेको छ भने यता पङ्कज नेम्वाङ अनि अब्दुल्ला अल्मुताइरी बीचमा व्यक्तिगत रूपमा कुराकानी भएर यस विवाद समाधानको बाटोमा अघि बढिसकेको छ। यी सबै कुरालाई मध्यनजर गर्दै नेपाली फुटबल टोलीले बाँकी रहेको समयमा उत्कृष्ट तयारी गर्दै यो साफलाई उपाधि जित्ने लक्ष्यका साथमा अघि बढिरहेको छ।